जय मसीह सबैजनालाई। फेरि पनि आज फेरि पनि तपाईहरुको समक्ष म खडा हुन सकेको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। केही दिनपछि फेरि पनि परमेश्वरले तपाईहरुको माझमा मलाई ल्याउनु भएको छ। आज चाहिँ प्रभुले छुट्टै प्रकारको मलाई एउटा शीर्षक दिनुभएको छ अनि यो चाहिँ धेरै समय अगाडिदेखि मलाई यो कुराहरू चाहिँ मनमा आइरहेको थियो अनि आज चाहिँ प्रभुले मलाई ठिक समय दिनुभएको कारणले गर्दा तपाईहरुको अगाडि खडा हुन सकेको छु। अनि आज तपाईहरुको बीचमा मैले वचन भन्दा पनि मैले मेरो बालकदेखि कष्ट भोग्दै आएको जुन एउटा गवाही अर्थात् सत्य कुरालाई लिकिन म तपाईहरुको अगाडि आएको छु। अनि बीचमा केही म वचनहरू पनि भन्दै जानेछु। अनि आजको मेरो जुन गवाही अर्थात् परमेश्वरको वचनको एउटा शीर्षक रहेको छ, परमेश्वरको बोलावटमा धेरै यात्राहरु र सत्य गवाही भनेको छ। फेरि पनि तपाईहरुलाई म भन्नेछु, परमेश्वरको बोलावटमा धेरै यात्राहरु र सत्य गवाही। शीर्षक सुन्दै गर्दा तपाईहरुलाई यस्तो लागिरहेको हुन्छ कि परमेश्वरको बोलावटमा चाहिँ आज कति धेरै यात्राहरू हुन्छ है, धेरै यात्राहरू। म तपाईहरुलाई आज गवाही बोल्नु पर्दै गर्दा चाहिँ नि प्रभुलाई मैले पाउनुभन्दा, परमेश्वरलाई मैले चिन्नुभन्दा अगाडि मेरो बालकदेखि लिएको भोगेको कुराहरूलाई म लिकिन आएको छु। अनि म तपाईहरुलाई छोटो परिचय दिन्छु। मेरो जन्मभूमि चाहिँ भुटान हो। अनि हामी जब सानो बालक थियौँ, सानो बालकमा त कसले पनि थाहा पाउँदैन, चाल पाउँदैन। जब हामी बढ्दै जान्छौँ, बढ्दै जान्छौँ, तब बढ्दै गएपछि कति कुराहरू हामीले चाल पाउन थाल्छौँ। भुटानमा जब हामी सानो बाबा आमाले जन्माउनु भयो, हुर्काउँदै लानुभयो, अनि हामीले पछि धेरै कुराहरू थाहा पाउँदै गयौँ। धेरै कष्ट थियो, धेरै दुःख थियो हामीलाई। मैले चाल पाउँदा चाहिँ एकदमै हामी गरिब अवस्थामा थियौँ, एकदमै अब एउटा बेसी भन्छ, तराई भन्छ नेपालीमा होइन। तर म के भन्छु भने हाम्रो चाहिँ एउटा यस्तो गाउँमा जहाँ चाहिँ गाडी पनि जान नसक्ने ठाउँ, जहाँ चाहिँ यस्तो एउटा रिमोट एरिया भन्छ, एउटा यति धेरै कसै पनि पुग्न नसक्ने ठाउँमा चाहिँ हामी बस्ने गर्थ्यौँ। अनि त्यहाँ चाहिँ मेरो पापा मम्मीले त्यस्तो ठाउँमा मलाई जन्माउनु भयो। हामी थुप्रो परिवार छौँ, हाम्रो दाजुभाइ दिदीबहिनी पनि हुनुहुन्छ। तर मैले भोगेको कुरा चाहिँ म तपाईँहरूको अगाडि लिएर आएको छु। अनि जब हुर्किँदै गयौँ, अनि मैले पछि थाहा पाउँदै जाँदा चाहिँ मेरो आमाले बाबाले धेरै दुःख गर्नुहुन्थ्यो। हाम्रो कुनै ठुलो दौलत खेत बारी केही पनि थिएन। एउटा गाउँदेखि अर्को गाउँ, एउटा गाउँदेखि अर्को गाउँ हुँदै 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 जाँदा इभन हामीलाई वर्षमा वर्षभरि पुग्ने खानेकुरा पनि हुनु सक्दैन थियो त्यो ठाउँमा। जति परिश्रम गर्नु सके त्यति हुने हो, तर सबैजना चाहिँ हामी मसिनो थियौँ अनि बाबा आमाले मात्रै गर्नु गाह्रो हुन्थ्यो। त्यो ठाउँमा चाहिँ नि आफ्नो त्यो देशमा चाहिँ टाइम टाइममा एउटा भनाइ गर्छ, के भन्छ मलाई थाहा छैन है, झारलाङ्गी भन्थ्यो त्यो ठाउँमा चाहिँ। मैले थाहा पाउँदा चाहिँ अर्काको सरकारी काम गर्नुपर्ने विदाउट मनी, पैसा बिना। अनि बाबुखाले चाहिँ सबै त्यो ठाउँमा काम गर्नु जानु पर्थ्यो, बाटो खन्नु, रोड खन्नु, एकदमै गाह्रो अवस्था। अनि घरमा चाहिँ स्त्रीहरू जाति मात्रै, आमाहरू मात्रै हुन्थे। अनि आमाहरूले चाहिँ गाई बस्तु सम्हाल्नु पर्ने, हरेक कुराहरू सम्हाल्नु पर्ने, छोराछोरी, अनि काम पनि गरेर खुवाउनु पर्ने। अनि एक दिन के भयो भन्दाखेरि नि, जब हामी अलि त्यतिखेर मलाई लाग्छ 5-6 वर्ष त्यस्तै थियौँ होला, म 6 वर्षको, 6-7 वर्षको थिएँ नि, मेरो भाइ माइला चाहिँ त्यस्तै हामी बराबरकै थियौँ, 1-2 वर्ष, 1-1.5 वर्ष हामी जेठो कान्छौँ। हामी मेरो माइला भाइ र म चाहिँ साह्रो मिल्थ्यौँ, साह्रो मिल्थ्यौँ। अनि आमाले चाहिँ हामीलाई बिहानै उठेर गाई बस्तु सम्हाल्नु पर्ने, घाँस काट्नु पठाउनुहुन्थ्यो, पानी दाउरा गर्नुपर्ने है। यो मेरो सत्य कुरा भन्दैछु है, मैले यो कुनै पनि एउटा कथा होइन, यो सत्य कुरा हो, सबैले भोगेका छ यो कुराहरू, तर पनि मैले भोगेको कुरा चाहिँ म भन्दैछु तपाईँहरूको अगाडि। अनि जब हामी बिहानै उठेर जान्थ्यौँ, पानी झरी भन्नु नपाइन्थ्यो है, हामीसँग कुनै लत्ता कपडै हुँदैन थियो। जस्तै अब बर्खाको टाइममा यति नौधुर्क पानी आउँथ्यो, अनि त्यो पानी आएको समयमा चाहिँ हामीले इभन एउटा प्लास्टिकको एउटा घुम भन्छ त्यसलाई नेपालीमा, त्यो लाउने हामीसँग अवस्था पनि थिएन। जब हामी गाई बस्तु चराउन जान्थ्यौँ अनि केराको पत्ता काटेर चाहिँ टाउकोमा यसो नि पानीको ओत लिएर जान्थ्यौँ। दिनभरि पानी झरीमा गाई बस्तु हेर्नु काम गर्नुपर्ने, अनि घर फर्केर आउँदाखेरि बेलुका सबै कुरा गाई बस्तु थन्काएर घर फर्केर आउनु परेपछि हामीसँग कपडा चेन्ज गर्ने पनि हुँदैन थियो। अनि कपडा चेन्ज गर्ने, हामीसँग कपडा फेर्ने पनि नभएको कारणले गर्दाखेरि चिसो पानीले भिजेको दाउरालाई सल्काएर त्यो आगोमा हामीले सेक्ने गर्थ्यौँ। अनि र पनि हामीले रेस्ट गर्नु पाउँदैन थियौँ। अनि हामी फेरि पनि 10-11 बजी हामीले काम गर्नु पर्थ्यो, जातो मकै हरेक गर्नु पर्थ्यो। अनि त्यसो गरेपछि सानो बालक थियौँ है हामी, हाम्रो ठाउँमा स्कुल थिएन, अनि धेरै दुःख गर्नु पर्थ्यो। अनि त्यसो गर्दै गएपछि हामीले सबै कुरा गऱ्यौँ। अनि थोरै कपडाहरू सुकेपछि त्यहाँदेखि फेरि थोरै केही नास्ताहरू खाएपछि अनि हामी जातो पिन्नुतिर त्यहाँदेखि लिएर हरेक कुरा गर्नुतिर हामी दिदीभाइ जान्थ्यौँ। हामी दिदीभाइ चाहिँ मिल्थ्यौँ साह्रै। त्यस पछाडि जब हामी सुत्ने टाइम भनेपछि हामी सुत्थ्यौँ केटाकेटीमा। यति धेरै दुःख लाग्दो कुरा थियो, हामीलाई ओछ्यानमै जुकाले आएर खान्थ्यो, रातभरि पानी पर्थ्यो, दरिलोसँगको घरमा छाना हुँदैन थियो, पानी चुहेर जान्थ्यो, प्राय पुरुषहरू जाति कोही पनि हुँदैन थियो, सबै सरकारको काम गर्नु जानु पर्थ्यो। अनि त्यो भएकोले गर्दाखेरि आमाले धेरै दुःख गर्नुहुन्थ्यो। अनि फेरि नभन्दा हामी 2-3 घन्टा नसुतिकन त्यति मात्रै निदाएको हुन्थ्यो। आमाले 3 बजी नै हामीलाई उठाउनुहुन्थ्यो। उठाइसकेपछि हामी फेरि आफ्नो कामतिर जानुपर्ने। अनि हामीले उज्यालो भइसक्दाखेरि सबै थोक गरेर अनि फेरि पनि हाम्रो मेलोपाततिर जानु पर्थ्यो। अनि एक दिन चाहिँ के भयो भन्दा गर्दाखेरि त्यो समय चाहिँ मलाई लाग्छ सायद पुस माघको कुरा हुनसक्छ, त्यतिखेर चाहिँ सबै कुरा थन्काइसकेर अलिक काम हल्का हुन्थ्यो। अनि कस्तो राम्रो घाम लाग्थ्यो पारिपट्टि डाँडामा होइन। अनि मेरो भाइ र म चाहिँ बिहानै घाँस काट्नु जान्थ्यौँ। त्यहाँ चाहिँ एउटा घाँस काटेर भारी लाउँथ्यौँ है। त्यस पछाडि दिदीभाइ बसेर बात गर्थ्यौँ, सानो सानो थियौँ, बात गर्थ्यौँ। अनि त्यतिखेर बात गर्दाखेरि चाहिँ हामीले के भन्यो भन्दाखेरि नि, कहाँ होला कति राम्रो घाम लागेको हुन्थ्यो त्यो दिन चाहिँ, यस्तो राम्रो घाम मलाई अझै पनि थाहा छ। अनि त्यही राम्रो घाम लागेको पारी पारी डाँडा उदी भिर उदी घाम देख्थ्यौँ। अनि ठुलो एउटा फरेस्टमा गएर हामीले घाँसहरू काटेर रेडी गरेर चाहिँ अनि दिदीभाइ गफ गरेको नि। अनि गफ गर्दै जाँदाखेरि सानो सानो थियौँ, अनि गफ गर्दै जाँदाखेरि चाहिँ अचानक हामीलाई कहाँबाट कुरा कहाँबाट आयो, हामीलाई गाह्रो पर्थ्यो नि त काम गर्नु। त्यो बर्खाको टाइममा पानी झरी जुग्गा गाडी सिस्नले हातमा खुट्टामा चप्ली हुँदैन थियो, लुगा दरिलो थिएन, एउटै कपडा सुकायो त्यही लायो, त्यही फेरि भोलिपल्ट भिज्यो, फेरि त्यो गरेर वर्षमा 2 वर्षमा एकचोटि कपडा फेर्ने पनि हामीसँग हुँदैन थियो। अनि त्यो कुराहरू भोग्दै जाँदा अनि जब त्यो हिउँदको टाइममा चाहिँ राम्रो रमाइलो थियो, एउटा मौसम, एउटा वेदर भइदिन्थ्यो। अनि त्यतिखेर चाहिँ हामी जङ्गल गएर हामी बात गरेको। अनि अचानक कहाँबाट आयो, हामीलाई कति काम गर्नु दुःख पर्छ, यस्तो ठाउँ हुनु नि, यस्तो ठाउँ चाहिँ हामीसँग हुनु नि जुन घरभित्रै हामीसँग काम होस्। पहिला हामीलाई के सोच आयो भने अमेरिका चाहिँ फेरि कसले भनेको थियो हामीलाई, केटाकेटी हामीलाई थाहा छैन, अमेरिकामा चाहिँ राति हुन्छ अरे, यहाँ दिउँसो हुँदा, यहाँ दिउँसो हुँदा त्यहाँ राति हुन्छ, त्यहाँ राति हुँदा यहाँ दिउँसो हुन्छ, कस्तो देश होला, त्यो ठाउँमा पुग्नु पाए पनि हुन्थ्यो नि भनेर हामीले दिदीभाइ कल्पना गरेर हामी बोल्यौँ। साँच्चै नै त्यो ठाउँ कस्तो होला भन्यो। अनि मैले चाहिँ के भने भने मलाई त कति गाह्रो पर्छ मलाई काम गर्नु, हामीलाई गाई गोठाला गर्नु। अनि फेरि म चाहिँ यस्तो मान्छे यति धेरै सिक्सीको मान्ने, म चाहिँ बारी जग्गामा अनि हिलो घारीमा हिँड्नु नसक्ने, साह्रै मलाई घिन लाग्ने, अलिकति हिलो घारी कस्तो अलिक घिनलाग्दो कुराहरू देख्यो, किराहरू देख्यो भने मलाई धेरै घिन लाग्थ्यो मलाई। मेरो आमालाई अझै पनि थाहा छ यो कुराहरू। अनि त्यस्तो ठाउँ मलाई यस्तो ठाउँमा काम गर्नुभन्दा त बरु यस्तो ठाउँ हुनु नि जुन घरभित्रै पानी, घरभित्रै रेस्टरुम है, रेस्टरुम भन्नु पनि आउँदैन त्यतिखेर त, अब स्कुल पढेको थिएन, घरभित्रै सबै कुरा हुनु नि, काम गर्दाखेरि पनि घरैभित्र बरु गर्नु पाए हुन्थ्यो। अनि त्यो ठाउँमा चाहिँ पैसा पनि पाउनु नि। हामीले कहाँबाट त्यसरी गफ गऱ्यौँ दिदीभाइ। अनि प्रभुलाई कति धेरै धन्यवाद, किन परमेश्वरको बोलावट चाहिँ यस्तो हुँदो रहेछ। अनि हुँदै जाँदा हुँदै जाँदा जब हामी हुर्किँदै गयौँ, हामीले पढ्नु पाएनौँ। अनि हामी 6-7 वर्षको हुँदाखेरि पढ्ने एउटा स्कुलको अपर्च्युनिटी आयो, धेरैले पढायो, धेरै आफ्नो मान्छेहरू हाम्रो आफ्नै आफन्तहरूले पढाउनु सके आफ्नो छोराछोरी, तर मैले चाहिँ पढ्नु पाइनँ, मेरो भाइहरूले पनि पढ्नु पाएन, मेरो दाजुदिदीले पनि पढ्नु पाएन। अनि अरू मसिनो भाइ पनि त जन्मेकै थिएन, मसिनै थियो, उनीहरू कुनै त जन्मेकै थिएन। हुँदै जाँदा हामीले स्कुल पढ्नु कति रहर गऱ्यौँ, तर हामीले स्कुल पढ्नु पाएनौँ। त्यो समयमा चाहिँ के भन्थ्यो भने स्कुल पढ्नु हुँदैन छोरी मान्छेले भन्ने कुराहरू हुन्थ्यो। अनि हामी छोरीले पढ्नै पाउँदैन थियौँ, छोराहरूले चाहिँ पढ्नु पाउँथ्यो। दाजुले पढ्ने अवसरमा मिलेको थियो, तर दाजुको एज नमिलेर पढ्नु पाउनु भएन, उहाँ चाहिँ ठुलो हुनुभएको थियो। अनि माइला भाइले चाहिँ पढ्ने अवसर पाएको थियो, तर भाइले पनि पढ्नु पाउनु भएन, यसले त काम गर्नुपर्छ, गोठाला गर्नुपर्छ भन्ने। कस्तो ठाउँ होला तपाईँहरूले कुरा सुन्दै जाँदाखेरि कति धेरै चाहिँ एउटा रिमोट एरिया, एउटा कसैले नदेख्नु न गाडी पुग्ने ठाउँ थियो न के पुग्ने ठाउँ थिएन। बजार जानु पर्दाखेरि हामीले 15 दिनको रासन पानी बोकेर जानु पर्थ्यो। मेरो पापाहरू त्यसरी जानुहुन्थ्यो, दाजुहरू सानो सानो थियौँ हामी। अनि त्यसरी हुर्किँदै गयौँ। पछि हामीले धेरै कुराहरू चाल पाउँदै गयौँ। त्यस पछाडि अचानक के भयो भन्दाखेरि जब मलाई थाहा छैन त्यतिखेरको समय चाहिँ मलाई लाग्छ 1990 थियो अर्थात् 1991 थियो। त्यतिखेर अब हामीले पढे लेखेको थिएनौँ, थाहा थिएन। मलाई लाग्छ 1990देखि चाहिँ जब भुटानमा चाहिँ नि यस्तो प्रकारको एउटा आन्दोलन आउन थाल्यो, आन्दोलन भन्थ्यो है त्यहाँनिर, यस्तो विद्रोह कुराहरू आउन थाल्यो। अनि त्यहाँदेखि हुँदै जाँदा हुँदै जाँदा के हुन थाल्यो भन्दाखेरि नि भुटानले चाहिँ यस्तो खालको एउटा ल निकाल्यो, कानुन निकाल्यो। हामी अलिअलि चाल पाउँछौँ, हरेक नेपाली जातिलाई चाहिँ सबै तिमीहरूको नागरिकता लिएर आऊ, तिमीहरूको कागजपत्र लिएर आऊ, अनि तिमीहरूको नमिलेको जातिलाई अनि जतिलाई त्यो लिएर जाँदाखेरि अनि फोटो खिच्ने, साइन गराउने गर्ने गर्थ्यो। मलाई थाहा छ त्यो कुराहरू। अनि त्यस पछाडि त्यो हुँदै जाँदाखेरि कति नेपालीहरूको त्यो कुराहरू मिलेन। अनि त्यतिखेर के भन्थ्यो भन्दा भुटान सरकारले चाहिँ तिमीहरू चाहिँ अब यो जस्तो हाम्रो डुक्पा भोटेहरूले लगाउने, हाम्रो भुटानको मान्छेले भुटनिसहरूले लगाउने ड्रेस तिमीहरूले लाउनुपर्छ, तिमीहरू नेपाली जतै तिमीहरूको कल्चरको लाउनु पाउँदैन, हाम्रो कल्चरको लाउनुपर्छ भन्ने कुराहरू निकाले। अनि त्यहाँदेखि त्यो पनि निकालेर सबै अब स्टुडेन्टहरूले, नेपाली स्टुडेन्टहरू पनि अब भुटानकै कल्चरको ड्रेस लाउनु पर्ने, बखु किरा भन्छ है त्यहाँ, अनि बखु किरा लाउनु पर्ने स्टुडेन्टहरूले। अनि त्यहाँदेखि सबै अब कपाल काट्नुपर्ने, छोरीहरूले पनि कपाल काट्नुपर्ने, छोराहरूले त अब काट्नै नै पर्छ, त्यसो गरेर जानुपर्ने। अनि मैले देखेको अब हामीहरू यस्तो मसिनोमा हेर्दाखेरि त्यसो हुँदै जाँदा पछि फेरि त्यो लाउँदा पनि नभएर कतिले अब मानेन, हाम्रो कल्चरमा हामीले लाउनुपर्छ भन्दै अफिसमा जाँदा र स्कुल जाँदा मात्रै लाउने, अनि अरू बेला चाहिँ हाम्रै कल्चरको कपडा लाउँछु भन्दाखेरि पनि नदिने। त्यहाँदेखि तिमीले अनिवार्य लाउनुपर्छ, घर घरमा पनि तिमीले लाएर बस्नुपर्छ भन्ने कानुन निकाल्यो। त्यस पछाडि फेरि पछि तिमीहरूको एक एक तिमीहरूको आइडी फोटो लिएर आऊ, तिमीहरूको नागरिकता लिएर आऊ। नागरिकता लिनु जाँदा कतिको नागरिकता थिएन, अनि त्यो नागरिकता नहुनेहरूलाई त्यो देश निकाला गर्यो। अनि कतिलाई नागरिकता हुनेलाई पनि सानोतिनो कुराहरू पनि केही पनि मिलेन भन्ने हुँदै जाँदा हुँदै जाँदा त्यहाँबाट चाहिँ नि के गर्नु थाल्यो त, नेपाली जातिलाई निकाल्नुपर्छ भन्नु थाल्यो। यो कुरा थाहा छ, अहिले हिस्ट्रीमा पनि तपाईँहरूले हेर्नु सक्नुहुन्छ, अनि हिस्ट्रीमा छापिसकेको छ। अनि त्यहाँदेखि अब चाहिँ नेपालीहरूलाई निकाल्नुपर्छ, यो नेपालीहरूलाई चाहिँ अब यिनीहरूले हाम्रो कुरा मानेन भनेर भुटान सरकारले निकाल्नु मात्रै होइन, विभिन्न अब व्यर्थ एउटा निवै नभइकन, एउटा कुनै पनि रिजनै नभइकन जेलमा लानु थाल्यो, कुट्दै पिट्दै। हामीले त देखेन, हामी त गाउँमा थियौँ, तर अलिक सहर ठाउँमा, अलिक बजार ठाउँको अलिकति माथि माथि बस्नेहरू, अनि हाम्रो ठाउँमा त त्यस्तो आउनु पनि सक्दैन थियो। प्रभुले चाहिँ हामीलाई सुरक्षा राख्नु भएको रहेछ। त्यतिखेर मैले प्रभु पाएकै थिइनँ। त्यस पछाडि बाउ जातिलाई त्यसरी कुट्दै लाने, कतिलाई नराम्रो गर्यो होइन, त्यस्तो छोरीहरूलाई, छोराहरूलाई जतिलाई जेल लग्यो। अनि त्यहाँबाट चाहिँ फेरि अनि त्यत्तिकै त्यसमा हुँदै जाँदा धेरै ठुलो आन्दोलन आउनु थाल्यो। त्यहाँदेखि लु अब यहाँ हुँदैन बस्नु, अब हामी चाहिँ एक ठाउँ भेला भएर बस्नुपर्छ भनेर हामी चाहिँ खोला पारी थियौँ। खोला पारीदेखि वारीपट्टि हामी जानुपर्ने। अनि जस्तै म तपाईँहरूलाई कहाँ जोड्नु चाहन्छु, जब हामीलाई चाहिँ त्यसरी निकाल्नु थाल्यो अनि सबै नेपालीहरू आत्तिएर चाहिँ अब एक ठाउँ भेला हौँ, मर्नु पर्दा बरु सबै मरौँ, सबै बाँच्ने पर्दा सबै बाँचौँ भनेर चाहिँ आफ्नो गाई बस्तु सबै हाम्रो, मलाई थाहा छ, रुँदै रुँदै मेरो आमा बाबाहरू सबै हामी चाहिँ अब केटाकेटी थियौँ, रहर थियौँ, हामी त अब जानु पाउँदा कति खुसी हुन्थ्यौँ है। अनि आमाहरू रुँदै गाई बस्तु सबै छोडेर, कति कुरा अन्न बाली घर सबै सार सामान छोडेर अनि जानु पर्यो, पारीपट्टि जानु पर्थ्यो। एउटा सुसी गाउँ भन्ने एउटा हाम्रो गाउँ थियो, हाम्रो बाजेहरू हुनुहुन्थ्यो त्यहाँ। अनि त्यो ठाउँमा चाहिँ हामी गयौँ। हामी त्यहाँनिर बिहानदेखि यात्रा गरेको गाई बस्तु पनि लिएर गयौँ। अनि गाई बस्तु सबै हामीले भए हिँड्नु सक्ने जति लिएर गयौँ, सुँगुर कुखुरा जति छोडेर। त्यसो गर्दै जाँदाखेरि जब तपाईँहरूलाई म कहाँ जोड्न चाहन्छु भने नि, प्रस्थानको 8मा लेखेको छ, यसैले तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देशमा ल्याउनलाई म ओर्ली आएको छु भनेको छ। जब नि इजरायलीहरूलाई मिश्र देशमा चाहिँ यति यति धेरै कष्ट भोग थियो त्यहाँनिर। अनि जब चाहिँ परमेश्वरले मोसालाई खटाउनु भयो, त्यो देशबाट म निकालेर त्यो इजरायलीलाई निकाल्नका लागि चाहिँ तँलाई म खटाउँदैछु भनेर भन्दै गर्न हुँदाखेरि 9ले भन्छ, अब हेर इजरायलीहरूको पुकार मकहाँ आइपुगेको छ, मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। जब परमेश्वरले इजरायलीहरूलाई कष्ट दिएको कुराहरू जब मिश्र देशमा देख्नुभयो, अनि परमेश्वरले त्यो देख्नु भएपछि मोसालाई खटाएको कुराहरू, त्यस्तै गरेर यो वचन आधारित हामी पनि त्यसरी नै हाम्रो सबै कुराहरू छोडेर जब हामी खोला पारी गयौँ, जब त्यहाँनिर हामीले लगभग हामी 7-8 महिना जस्तो सायद बस्यौँ, रातभरि जङ्गल जङ्गल बस्नुपर्ने, दिनभरि लुकेर बस्नुपर्ने, काम छैन, खानेकुरा अलिअलि भएको खाइसकेको छ, अनि जङ्गल जङ्गल लुकेर गाईबस्तु चराउनु जानुपर्ने, अनि आफ्नै आफ्नै गाउँकै मान्छेहरूले त्रास दिने, हामीलाई डर दिने, ए लु यहाँ फल्ना ठाउँ आयो, लु त्यहाँ त यस्तो भोटेले नराम्रो कुराहरू गर्दैछ, त्यहाँ चाहिँ लु यहाँ यो जङ्गलबाट पसिसक्यो, देख्नु छैन, शङ्खामा मान्छे जलेर त्यतिखेर। तर ठाउँ ठाउँमा चाहिँ त्यो घटना घटेको छ, तर म बसेको गाउँमा चाहिँ त्यहाँ प्रभुको सुरक्षा थियो, अनि त्यो ठाउँमा चाहिँ त्यस्तो भएन, किनकि त्यो ठाउँमा आउनै सक्दैन थियो। अनि धेरै अलि माथि माथि बजार सिटी ठाउँतिर चाहिँ त्यो घटना घटि नै राखेको थियो। तर त्यहाँ घटेको घटना चाहिँ जब समाचार सुन्थ्यो अनि यता गाउँमा पनि त्रास आउँथ्यो। त्यसो गर्दै जाँदा गर्दै जाँदा अन्तिममा के भयो, हामी निक्लिनै पर्ने भयो, देश निकाल कति भागेर आउने आए। अब हाम्रो जन्मदेशै भुटान थियो, भागेर आउने आए, रातारात सबै थोक छोडेर सबै कुरा छोडेर रोदन र आँसुमा हुँदै आए हुँदै आए। अनि यात्रा कहाँदेखि थियो भन्दाखेरि म तपाईँलाई यात्राहरू म बहिनी भनेको छु, त्यो भुटानको यात्रा चाहिँ हामी त्यो यात्रा जब अन्त्यमा निक्लिनै पर्दाखेरि चाहिँ त्यो यात्रा चाहिँ भुटानदेखि इन्डिया, इन्डियादेखि नेपाल भएर हामी आउनु पर्यो। हेर्नुहोस् है, तपाईँहरूलाई म सत्य कुराहरू भन्दैछु। अनि जब भुटानदेखि त्यसरी निकाल्नु थाल्यो, अनि एक एक गरी हामी सानो बालक थियौँ, आफ्नो लत्ता कपडा खानेकुरा बोकेर रातारात दिन रात भएर हिँड्यौँ। जसरी इजरायलीहरूलाई मिश्र देशमा जब कष्ट पर्दाखेरि परमेश्वरले निकाल्नु भएको थियो, त्यसरी नै परमेश्वरले हामीलाई पनि त्यो भुटानको देशबाट निकाल्नु भएको रहेछ। अहिले कुरा बुझ्दा चाहिँ प्रभुको वचन जब मैले बुझ्दै गएँ, निकाल्नु भन्ने रातारात यति कठिनाइ भयो, साथमा भाइ बहिनी मसिनो छ, बाबुआमा हुनुहुन्छ, अनि खानेकुरा पनि आफ्नो लत्ता कपडा आउने रातारात जङ्गल बस्दै, जङ्गलमा एउटा ओढ्ने बस्ने ठाउँ पनि हुँदैन, त्यस्तोमा ग्रुप ग्रुप हुँदै हुँदै हामी इन्डियामा आएर हामी हप्ता दिन बस्नु पर्यो। अनि त्यहाँदेखि मान्छेलाई त्यहाँको घाम पानी नमिल्दाखेरि रोग लागे, कतिजना मरे। त्यहाँदेखि हामीलाई चाहिँ अन्तिममा मैले बुझ्दा के रहेछ भन्दाखेरि हामीलाई चाहिँ शरणार्थीको रूपमा हामीलाई खेदाएको छ, रेफ्युजी बनाएको रहेछ हामीलाई। अनि यो कथाहरू भन्दै जाँदा मलाई धेरै दुःख लाग्छ, किनभने हामी सानो थियौँ जब हामीलाई भुटानदेखि खेदाएर हामी इन्डियामा आयौँ। अनि इन्डियामा हामी इन्डियाको बोर्डरमा राख्यो हामीलाई। अनि इन्डियाको बोर्डरमा राख्दाखेरि धेरैजना बिरामी भए, दुईजना त मरे पनि त्यो ठाउँमा। यस्तो ठाउँ थियो, त्यो खोलाको बगर थियो। मेरो आमा बाउ हामी पनि बिरामी साह्रो भएर हामी पनि त्यो ठाउँमा थियौँ। अनि हामी त केटाकेटी थियो, बाबुआमा कति धेरै रुनुहुन्थ्यो, हामीले कति कुराहरू खानु खोज्थ्यौँ, खानेकुरा हुँदैन थियो, हामीसँग पैसा नै हुँदैन थियो है। अनि जब त्यहाँनिर 5 दिन बस्दा कहाँ गएको हाम्रो यात्रा थाहा छैन, हाम्रो यात्रा कहाँदेखि भुटानदेखि अब हामीलाई भोटेले खेदायो, अब फर्केर जाने बाटो छैन, अब भेटिसक्दाखेरि मार्छ। जब इन्डिया हामी भुटानभित्रै हुँदै यति डर र त्रासले बस्नु पर्यो। अनि जब भुटानदेखि इन्डियाको बाटो भएर हामीले इन्डियाभित्र पसेपछि अलिकति सास आएको जस्तो भयो भन्ने अहिले ठुलो मान्छेको कुराले चाहिँ हामी पनि अब मसिनो मसिनो र पनि कति कुरा थाहा छ मलाई पनि। त्यतिखेरको उमेरमा म पनि निकै ठुलै थिएँ, त्यो समयमा लगभग निकै ठुलै थिएँ, म टिनेजकै यसमा थिएँ, 16-17 वर्ष सायद कतिको थिएँ होला है। दुःख लाग्यो, मेरो आमा बाबु रुनुहुन्थ्यो, धेरै मान्छेहरू, गर्मी त्यस्तै थियो, यति गाह्रो थियो, हात्ती त्यहीँ लाग्थ्यो, रातभरि यस्तो पुल्ठो बालेर बस्नुपर्ने। इन्डियनहरूले फेरि त्यस्तै इन्डियाको बोर्डरको मान्छेले हामीलाई हेप्थ्यो, ए त्यो रिफ्युजी शरणार्थी भन्थ्यो। त्यहाँबाट लिएर कति धेरै हामीलाई त्यो इन्डियनहरूले हामीलाई खेदो गर्थ्यो, कुनै कुनै मात्रै राम्रो गर्ने, हामीलाई धेरै खेदो गर्यो। र पनि हप्ता दिन हामीले खटेर बस्यौँ। अब कता जाने कहाँ जाने, कुनै बाटो छैन, कसैले हामीलाई केही भनेको छैन, बसेको छौँ बसेको छौँ। हुँदै जाँदा परमेश्वरले जसरी नै इजरायलीहरूलाई मोसाद्वारा मिश्र देशबाट निकाले झै त्यहाँनिर दुईजना मान्छे पठाउनु भयो। अनि दुईजना मान्छेले चाहिँ नेपालबाट पठाउनु भयो, त्यो हाम्रै उतै भुटानकै मान्छे थियो। त्यो मान्छेहरू चाहिँ अलिकति बाठो थियो, त्यो मान्छेहरू चाहिँ आएर त्यो इन्डियाको बोर्डरबाट हप्ता दिनबाट चाहिँ हामीलाई ट्रक टु ट्रक बनाएर ल्याउनु भयो। हामीलाई ट्रकमा हालेको रहेछ।
ट्र्याक्टरमा ट्रकमा हालेको छ, अलिअलि भएको सामान त्यहीँ हालेको छ। अब कतिले त आफ्नो जग्गा जमिन बेचेर पैसा लिएर आए, तर हामी चाहिँ भागेर आयौँ। मेरो परिवार, मेरो पापा मम्मीले चाहिँ त्यसरी ल्याउनु भएको हामीलाई साथमा लिएर। अनि जब त्यसरी हामीलाई रातारात ट्रकमा हामीलाई लिएर आयो, इन्डियाको बोर्डर हुँदै हुँदै लिएपछि हामीलाई नेपालमा ल्याउनु भयो। अनि नेपालको पथरी भन्ने ठाउँमा चाहिँ हामी चाहिँ आइपुगेको थियौँ। रातारात कहाँ यति धेरै त्यहाँनिर त्यो जङ्गल सबै फाडेर त्यो क्याम्प बनाएको रहेछ। अनि म कसरी भन्छु भने नि, प्रभुलाई म धेरै धन्यवाद दिन्छु। भुटानमा हुँदा हामीलाई राजाले हामीलाई निकालेर खेदायो भुटान सरकारले भनेर म राजालाई पनि कहिले दोष दिन्न। म चाहिँ किनभने परमेश्वरको एउटा बोलावट थियो त्यहाँ, प्रभुले चाहिँ हामीलाई त्यस्तो कुरादेखि छुट्याउनु पर्ने थिएछ। किनभने धेरै वर्ष प्रभुलाई हामीले चिन्नु छ भने नै अगाडि नै प्रभुले हामीलाई सुरक्षा दिनुहुँदो रहेछ। हामीलाई त्यो ठाउँदेखि हरेक धेरै मान्छेहरू मरे, तर हामीलाई चाहिँ प्रभुले कसैलाई पनि अन्तिम अवस्थासम्म पनि पुग्यो। मेरो आमा पनि साह्रो बिरामी हुनुभयो, मेरो भाइ बहिनीहरू, तर प्रभुले हामीलाई त्यत्तिकै छाड्नु भएन। अहिले त्यो भाइ बहिनी सबैले प्रभुलाई पाएको छ, प्रभुलाई धेरै धन्यवाद। त्यसो हुँदै आएपछि हामी नेपालमा आइपुग्यौँ। त्यहाँदेखि त भोलि जब हामी रातारात राति आयौँ, त्यस पछाडि भएभरको सबै आफ्नो आफन्त चिनेको नचिनेको मान्छेहरू सबै त्यहाँ भेला भएको छ। अनि त्यहाँदेखि चाहिँ हाम्रो नाम के बस्यो त, शरणार्थी, रेफ्युजी। हेर्नुहोस् है, कति दुःख लाग्दो कुरा छ। धेरै देशबाट आज त खेदाउ आएको छ। अनि त्यो दिनहरू भोग्दै जाँदाखेरि हामी त केटाकेटी थियौँ, रमाउँथ्यौँ, बजार हुन्थ्यो छेउछेउमा, अनि कति खानेकुरा खानु मन लाग्थ्यो, आमा बाउलाई पछाउँथ्यो भाइ बहिनी लिएर। बाबुआमासँग पैसा हुँदैन थियो, अनि केही किनेर खाने पैसा पनि हुँदैन थियो। यति धेरै गर्मी, क्याम्पको बाटो ठाउँमा ती एउटा पाइला पनि एउटा ग्याप, एउटा आफू हिँड्ने बाटो मात्रै राखेर त्यसरी क्याम्प जोडेर प्लास्टिकको पाल टाँगेर बस्नुपर्ने। हावा आएर एकै तालमा लान्थ्यो, बाँसको यो लगाएर। त्यसो हुँदै जाँदाखेरि हामीले धेरै कष्टहरू भोग्यौँ। अनि त्यहाँबाट जब यति कठिनाइ चाहिँ जब हामीले इन्डिया बोर्डर छिर्यौँ, अनि नेपाललाई म यति धेरै धन्यवाद दिन्छु, नेपाल सरकारले त्यो समयमा नै हामीलाई बस्ने जग्गा दिनुभयो। तर आज यो दिनहरू म के भन्छु भने नि, जब नेपालदेखि नै परमेश्वरले फेरि रेफ्युजीबाट हामीले 20-25 वर्ष बसेर त्यो रेफ्युजी शरणार्थीको जीवनबाट हामीलाई अमेरिका ल्याउनु भयो। जब अमेरिका लियो नि, धेरैजना आज हाम्रो नेपाली जातिहरू चाहिँ अमेरिका आएर धेरै बिग्रे। हाम्रो भुटनिसहरू प्राय मात्रामा हाम्रो क्रिस्चियन जातिहरू धेरै घमण्डमा आए। आज क्रिस्चियनहरू के भन्दैछन्, मेरो आफ्नै मान्छे मेरो आफ्नै परिवारभित्र के भनेको छ भने नि, नेपालको ठाउँमा फर्केर जाँदिनँ, त्यस्तो शरणार्थीको जीवन मैले जिएको छु, त्यस्तो ठाउँमा त फर्केर पनि जानु नपरोस्, त्यस्तो ठाउँमा त म त सम्झिनु पनि नपरोस्, म त इजरायल चाहिँ जाने हो। इजरायल चाहिँ यीशु ख्रिस्ट जन्मिनु भएको ठाउँ। अनि जब यीशु ख्रिस्ट जन्मिनु भएको ठाउँमा चाहिँ म त्यहाँ चाहिँ म चाहिँ त्यहाँ पुगेँ भने चाहिँ म अझै माथि भन्छु, त्यो क्याम्पमा त म त जाँदिनँ, म त 20-25 वर्ष म त त्यहाँ भोगेको छु, त्यस्तो ठाउँमा को जान्छ, धुलो घारीमा, मैला घारीमा, त्यहाँ त ए यस्तो त्यस्तो त्यस्तो ठाउँमा म जाँदिनँ, आगो फुकेर भात पकाउनु पर्थ्यो, थाहा छैन। के बुझेको छ हाम्रो विश्वासीहरूले? आज म यो भन्छु, हाम्रो भुटनिस विश्वासीहरूले के बुझेका छन् कि धेरैले यतिसम्म इजरायलीहरूलाई मिश्र देशमा यति धेरै कष्ट हुँदै गर्दा पनि परमेश्वरले त्यस्तो ठाउँदेखि निकालेर दुध र मह बग्ने ठाउँमा परमेश्वरले लाँदै हुनुहुन्छ। आज हामीलाई चाहिँ वचन हामीले राम्रो बुझ्छौँ भने चाहिँ त्यस्तो ठाउँदेखि चाहिँ परमेश्वरले हामीलाई दुध र मह बग्ने ठाउँमा लिएको छ यहाँ। तर मान्छे पात्ते, मान्छे एकदमै घमण्डा भए, मान्छे अब चाहिँ सबै कुरा मेरो छ भने, तर मान्छेले बिर्से विगतको दिनको कुराहरू। भुटानमा हुँदा कसरी जियौँ, यात्राहरूमा कस्तो दुःख आयो, कति डर र भोकमा साथमा बाबुआमाले लिए, नेपाल आएर कति कठिनाइ अवस्थामा बाबुआमाले हुर्काए हामीलाई। तर प्रभुलाई धेरै धन्यवाद दिन्छु। हामीलाई नेपालमा जब आयौँ, जब हामी नेपालमा अनि त्यहाँदेखि भोलिपल्टदेखि जब हामी त्यहाँ आइसकेपछि हामीलाई सानो सानो भए पनि झुपडी भए पनि हामीलाई आफ्नो आफ्नो फ्यामिलीको लागि पाल टाँगेर घरहरू दिनुभयो सरकारले। कहाँ कुन सरकारले हेरे हामीलाई थाहा छैन। यो यति संसारको हरेक हेर्ने सरकारलाई त्यो चाहिँ प्रभुले नै खटाउनु भएको हो। अनि जब हामीलाई त्यहाँदेखि 2-3 दिनसम्म हामीले आफैले एक रासन खाँदै जाँदाखेरि 7वटा क्याम्प थिए। त्यो 7वटा क्याम्पमा त्यत्रोजना शरणार्थीलाई, त्यत्रो रेफ्युजीलाई परमेश्वरले मान्छेद्वारा खटाउनु भएर खुवाउनु भयो हामीलाई। जस्तो खाए पनि हामीलाई दाल, चामल, तेल, नुन, पास्ता, धुने लुगा सबदेखि लिएर सबै कुरा दिन थाले। त्यहाँदेखि शरणार्थीमा मान्छे रेफ्युजी पात्तिन थाले। र पनि फेरि त्यति मात्र होइन, नपढेकोहरूलाई पनि अपर्च्युनिटी यो आयो, बुढाबुढीलाई पनि इङ्ग्लिस सिक्नुपर्ने एउटा कतिवटा स्किलहरू त्यहाँनिर आयो, कतिवटा कुराहरू सिक्नुपर्ने, कसैले सिलाइ बुनाइ भयो, कसैले धागो काट्ने भयो, कसै पढ्नु पाउने, बुढाबुढी मान्छेले पनि पढ्नु पाउने त्यो स्कुलहरू खुल्लाइदिनु भयो। अनि जब हामीले पनि भुटानमा पढ्नु पाएका थिएनौँ, जब भुटानमा हामीले पढ्नु पाएनौँ अनि परमेश्वरले चाहिँ हामीलाई नेपालको ठाउँमा पढ्ने एउटा अपर्च्युनिटी आयो, हामीले त्यहाँ पढ्नु पायौँ। जस्तै कि पहिला चाहिँ 5 वर्षदेखि उँधोको नानीहरू उँभोको नानीहरू मात्रै पहिला चाहिँ ठुलो स्कुलमा जोइन गर्ने भयो। त्यसमा मेरो कान्छा भाइ र बहिनीलाई मैले जोइन गराइदिएँ। त्यहाँदेखि हामीले पढ्ने कुनै पनि चान्स पाइनँ। त्यहाँदेखि भरे एउटा प्रवेश शिक्षा भन्थ्यो, मलाई थाहा छैन नेपाली भाषा होला, त्यहाँनिर चाहिँ एउटा स्कुल खोल्यो। अनि त्यहाँबाट सबै बुढाबुढी सबै मिसिएर पढ्नु पर्ने त्यहाँ। अनि त्यतिखेर चाहिँ मलाई त्यो स्कुलले चाहिँ के अपर्च्युनिटी दियो भने नि, तेरो चाहिँ उमेर छ 20 वर्षदेखि उँधोकोले ठुलो स्कुल जानु पाउँछ भनेर ठुलो एउटा अपर्च्युनिटी आयो। अनि पढ्दै गयौँ, पढ्दै गयौँ। अनि मलाई चाहिँ के लाग्छ भने नि, मैले अघि भन्दै थिएँ नि, भुटानमा हामीले भोगेको पानी झरी, खाना नखाई, खुट्टामा चप्ली नलाइकन हरेक कुरा गर्दै हिँडेको कुराहरू सम्झिँदाखेरि नेपालमा आइपुग्दा र त्यस्तो अपर्च्युनिटी पाउँदा र खानु त्यत्तिकै हामीलाई पानी भनेको आफ्नो आफ्नो सेक्टर सेक्टरमा भन्थ्यो, पानी निकालिदिनु भएको थियो। अनि त्यसमा चाहिँ पानी ती घरैमा ल्याउनु पाउँदा, आफूले दिएको अर्काले दिएको खानु पाउँदा चाहिँ मलाई चाहिँ सेकेन्ड स्वर्ग लाग्थ्यो। म कति खुसी भएँ, किनभने भुटानमा मैले धेरै दुःख भोगेको नि त, त्यो भएकोले गर्दा होला मभन्दा धेरै भोग्नेहरू पनि हुनुहुन्छ होला तपाईँहरू धेरै। अनि तर मलाई चाहिँ त्यस्तो लाग्थ्यो। अनि कति यो चाहिँ मेरो सेकेन्ड स्वर्ग रहेछ। अनि मेरो लागि रहेछ कति खुसी हुन्थेँ। त्यहाँदेखि त घरमा आफ्नै घरैभित्र अब खानपिन हामीले 15-15मा रासन पानी थाप्नु पर्ने, ल्याउने खाने। अनि त्यसो गर्दै गर्दै जाँदा हामीले स्कुल पनि पढ्नु पायौँ है, हामीले स्कुल पढ्नु पायौँ। स्कुल पढ्दै जाँदा अब सानो बालकमा पढेको र ठुलो भएर जिम्मेवार धेरै भोग्ने समयमा पढेको चाहिँ कति कुरा डिफ्रेन्स हुँदो रहेछ। अब सानोमा पढ्नु पाएको थियो भने अझै कति कुराहरू बुझिन्थ्यो, तर पनि प्रभुले हामीलाई त्यो समय दिनुभयो। अनि हामी पढ्नु पायौँ, हामीले पढ्दै गयौँ, पढ्दै गयौँ। अनि त्यस पछाडि पछि अब जति जिम्मेवारहरू थपिँदै गयो, दाजु दिदीले बिहे गरिसक्नु भएको थियो, भाइ बहिनीहरू अब मलाई जिम्मेवार आयो। अनि मैले अब भाइ बहिनीलाई दुःख गरेर पढाउनु पर्ने, अनि ती कुराहरू क्याम्पमा आएर पनि, अनि कति कुराहरू एउटा व्यापार गरी एक दुई रुपियाँ पैसा आउने बाटो बनाएर पनि मैले भाइ बहिनीलाई कपडाहरू फेरेर आफूले पनि फेरेर अब राम्रो कपडा लाउनु पाउँदैन थियौँ, साथीहरूले त अब राम्रो कपडा लाएर आउँथे कतिले, हाम्रो त्यस्तो हुँदैन थियो। अर्काले लगाएको सेकेन्ड कपडाहरू किनेर पनि मैले भाइ बहिनीले यसरी पनि पढाएँ। त्यसो गर्दै आउँदाखेरि अन्तिममा मैले कति कुराहरू सोच्न थालेँ, पढाइहरू बढ्दै जान थाल्यो। अब कलेज पढ्ने पैसा हुँदैन थियो। अनि त्यस पछाडि अब कहिलेसम्म बस्ने, बित्दै गयो दिन महिना वर्ष बित्दै बित्दै जाँदाखेरि लगभग 17-18 वर्ष नै बितिसक्यो। अनि त्यस पछाडि पढाइ पनि हाम्रो जस्तै मैले अब क्लास 10 सकेँ, त्यहाँदेखि उता पढ्ने मेरो कुनै पनि बाटो भएन। मैले जोइन पनि गरेँ कलेज, तर पैसा नभएको कारणले मैले पढ्न सकिनँ। अनि मेरो भाइहरूले चाहिँ पढ्नुभयो। अनि त्यस पछाडि त्यसो गर्दै जाँदा गर्दै जाँदाखेरि फेरि परमेश्वरले अब मलाई त्यो बेला के लाग्थ्यो भने कहिलेसम्म हामी रेफ्युजी भएर बस्ने, हाम्रो गन्तव्य हाम्रो डेस्टिनी कहाँ हो, हामी कुन ठाउँमा पुग्ने, हामी कहाँ बस्ने, हाम्रो अन्तिम एन्ड लाइफ चाहिँ कहाँ हुन्छ, हाम्रो छोराछोरी आउँदो दिनहरूको जेनेरेसन नानीहरू कहाँ बस्छन्, यो क्याम्पमा के गरेर खाने। मान्छे यति धेरै हल्ला काम छैन हिँडेको छ, कति लडाइँ र झगडा गरी हिँडेको छ, बुझ्नेले त गरिरहेको छ, नबुझ्नेले त्यस्तो त्यस्तो हुँदै बितिँदै आउँदा प्रभुले चाहिँ फेरि परमेश्वरले नि धेरै देशको अपर्च्युनिटी दिनुभयो। क्यानाडा, अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड, धेरै देशहरू छ, मलाई सबै कुरा म भनिरहँदिनँ। अनि परमेश्वरले चाहिँ मलाई चाहिँ अमेरिकाको देश दिनुभएको रहेछ। आज म अमेरिकामा छु। हेर्नुहोस्, परमेश्वरले नि इजरायलीहरूलाई पनि नि दुध र मह बग्ने ठाउँमा अनि त्यहाँनिर चाहिँ शान्त भएको ठाउँमा म लानेछु भनेर जब इजरायलीहरूलाई निकाल्नका लागि चाहिँ मोशा परमेश्वरले खटाउनु भयो। जब मिश्रको राजा फारोमा चाहिँ यति धेरै त्यो मान्छेले, त्यो राजाले चाहिँ त्यो इजरायलीहरूलाई कष्ट दिइराखेको, परमेश्वरले त्यो चित्कारहरू, त्यो कष्ट दुःख रोएको रोदानहरू सुनिराख्नु भएको थियो। अनि जब देख्नुभयो अनि मोसासँग चाहिँ परमेश्वर चाहिँ पोथ्रामा आगोको रूपमा बोल्नु भएको छ। तपाईँहरू हामी राम्रो बाइबल पढ्यौँ त्यहाँ बुझ्छौँ। त्यसो गर्दै जाँदाखेरि नि जब इजरायलीहरूलाई जब परमेश्वरले निकाल्नु भयो हामीलाई पनि त्यो देशबाट, अब मैले कल्पना गर्थेँ जब अब पहिला पहिला केटाकेटी हुँदा त सेकेन्ड स्वर्ग लाग्थ्यो, त्यहाँदेखि पछि कतिवटा जिम्मेवार आउँदै गएपछि अब चाहिँ के गर्नुपर्ने, अब हामी पनि ठुलो भयौँ, भाइ बहिनीहरूको भविष्य के होला, मलाई यो चिन्ता लाग्थ्यो। अनि क्याम्पको हल्ला, विभिन्न प्रकारको लडाइँ झगडा देख्दाखेरि कहिले यस्तो कुरादेखि शान्त हुने म खालि सोच्थेँ। अनि मैले कहाँ जोड्न पुग्छु भने नि, जब मेरो सानोमा भाइ र मैले अमेरिका चाहिँ कस्तो होला, अनि त्यो दुध र म के अरे एउटा त्यो घरभित्रैसँग एउटै पानी, घरभित्रै भएको पानी खाने काम गर्ने घरैभित्र हुने ठाउँ चाहिँ कहाँ होला? प्रभुको वचनले भन्छ तैँले सोच मात्रै, तँलाई म दुध र मह बग्ने ठाउँमा पुर्याउने छु। अनि बाइबलले के भन्छ भने हितोपदेश 18:21 लेखेको छ, तिमीहरूको जिब्रोमा चाहिँ शक्ति छ, तिमीहरूले जीवन बोल्छ भने जीवन छ, तिमीहरूका लागि मृत्यु बोल्यो भने मृत्यु छ भनेको छ। अहिले म त्यो वचनलाई सम्झना गर्छु जब हामीले त्यो दिन बोलेको, मेरो भाइ र मैले कल्पना गरेको एउटा जङ्गलमा बसेर उज्यालो घाम लागिरहेको, पारी डाँडा डाँडामा घाम लागेको देख्दा कति रमाइलो देखिन्छ। अनि त्यो ठाउँलाई हेर्दै जाँदाखेरि यस्तो रमाइलो लाग्थ्यो। अनि त्यो ठाउँ चाहिँ कहाँ होला, त्यहाँ जानु पाए त हुन्थ्यो नि। परमेश्वरले आज हामीले यो ठाउँमा ल्याउनु भयो। अमेरिकामा के थोक छैन, घरभित्रै काम गर्नु पर्दाखेरि कम्पनीमा हामी काम गर्नुहुन्छ, अब एकछिन हामी काममै हिँड्छु म, ड्युटी जानुपर्छ। अहिले ठुल्ठुलो कम्पनीभित्र एसी, त्यहाँनिर फ्यान हरेक भएको ठाउँमा हामी काम गर्नुपर्छ। न त्यहाँ हिलो गाडी छ, न पानीले नै भिज्छ। घरमा बस्नु पर्दा घरभित्र सबै थोक छ, रेस्टरुम भित्रै छ, यहाँनिर किचन भित्रै छ, सबै थोक भित्र छ। केही कुरा चाहियो भने किनेर ल्याउनु मात्र भयो, त्यो पनि बजारबाट, दोकानबाट। यस्तो सुविधा परमेश्वरले दिनुभएको छ। अनि जब त्यो बाटो खुलाउनु भयो अनि हुँदै जाँदा हुँदै जाँदा हामीलाई चाहिँ नि प्रभुले जसरी इजरायलीहरूलाई परमेश्वरले मोशाद्वारा निकाल्नु भयो, त्यसरी नै आज हामीलाई पनि परमेश्वरले यो ठाउँमा ल्याउनु भएको छ। तर आज हाम्रो मान्छेहरू नि यति धेरै नि, मैले अघि पनि भन्दै थिएँ, हाम्रो मान्छेहरू यति धेरै पातिएका छ। अब नेपाल जस्तै त्यत्रो ठाउँमा बसेर अब त जान्दिनँ म त, त्यहाँ गएर आगोमा भात पकाएर खानुपर्छ, घर लेप्नुपर्छ, म त्यस्तो त म देख्नु पनि न, सरी। त्यस्तै ठाउँबाट परमेश्वरले चाहिँ हामी ल्याउनु भएको। त्यो ठाउँमा भइन्जेल रेफ्युजी भएर बसिन्जेल, अर्थात् भुटानमा हुँदा पनि आफूले गरेर खानै पर्ने, खानु त जहीँ पनि काम गर्नै पर्छ। नेपालमा आएर पनि पढ्नु पनि पाएको छ, सबै कुरा संस्थाले दिएको छ, तर पनि आगो फुक्ने, आगो भात पकाएर खानेसम्म सामान सरकारले दिनुभएको। तर आज किन मान्छेले धेरै नेपालको देशलाई मान्छेले कतिले इन्कार गर्छ त्यो क्याम्प, रेफ्युजी क्याम्पलाई। म त किन मलाई याद आउँछ, मैले जब कष्ट गरेको ठाउँ छ नि, मैले दुःख गरेको ठाउँ म सम्झना गर्छु। त्यो ठाउँदेखि परमेश्वरले हामीलाई आज कुन ठाउँमा ल्याउनु भएको छ, तर बुझ्दैनन् हाम्रो मान्छेहरूले अहिले यो बुझ्दैनन्। किनभने अमेरिकामा त वाउ मेरो घर छ, मेरो गाडी छ, मैले त पैसा कमाएको छु, सुन चाँदी दौलत छ। आज प्रायः हाम्रो क्रिस्चियनहरू यसरी बिग्रिएका छन्। कस्तो लाउने, ए नेक्स्ट विक म अर्को लाउँछु, नेक्स्ट विक अर्को लुगा लाउँछु, फेरि फेरि दिनमा दिनै फेरेर लाउने पनि छ। तर त्यही व्यक्तिहरू चाहिँ नेपाल भुटानमा हुँदा एउटा कपडा पनि फेर्ने सामान पनि थिएन। एउटा भिजेर आउँदा पानीमा भिजेर आउनु पर्थ्यो, गाई गोठालो गर्ने एउटा फेर्नेसम्म कपडा थिएन। तर त्यही मान्छे यहाँ आएर चाहिँ घमण्ड भए। तर म यो भन्छु, चाहे क्रिस्चियन होस् नन क्रिस्चियन होस्, म यो रिक्वेस्ट गर्छु, प्रभुलाई धन्यवाद दिनुहोस्। जब परमेश्वरले नै तपाईँ र हामीलाई जब यस्तो जीवन दिनुभएको छ, आज जति प्रभुलाई नचिन्नेहरू हाम्रो शरणार्थी जीवनमा जिइरहेकोहरू जति यो ठाउँमा आउन सके नि, एकजनाको प्रार्थना, एकजना सत्यतामा खडा हुने विश्वासीको कारणले गर्दा त्यो प्रार्थनाले चाहिँ आज हरेकको जीवन चाहिँ यो अमेरिकामा आज जिएको छन्। हरेकले जीवन पाएका छ, हरेकले शान्ति, हरेकले यहाँ सुख पाएको छन्। आज धेरैजना क्याम्पमा रहेको छन्, अझै छ हजारौँ छ त्यहाँ। कति कष्ट होला, कति दुःख होला, हुनेको पो आएर अमेरिकाले कति धेरै ठेलेको होला, कतिको त छैन। अब आज हामी यो ठाउँमा आएर नै हामीले प्रभुको सच्चो वचन बुझेको छ भने अब त्यो ठाउँमा जाउँ हामी। त्यो ठाउँमा जाउँ जसलाई खाना लाउन पाएका छन्, जसको दुःख छ, त्यो ठाउँमा गएर हामीले उत्साह हौसला अनि हामीले केही कुराहरू दिएर, केही पैसा रुपियाँ पैसा दिएर हुन्छ कि, केही कुराहरू किनिदिएर हुन्छ कि, जब हामी गर्छौँ नि प्रभुको वचनले यही भन्छ, जब तिमीले म झ्यालखानामा हुँदा, म कष्टमा हुँदा, म बिरामी हुँदा तिमीले हेर्नु आयो, म भोक्का हुँदा तिमीले नाङ्गो हुँदा तिमीले लगाइदियो। अनि भनेको छ चेलाले मैले कहिले गरेँ? त प्रभुले भन्नुभएको छ, जसमाथि तिमीले एकजनालाई बालकलाई गर्यो, एकजनालाई गर्यो, त्यो मेरो लागि गर्यो।
आज तर मान्छेले इन्कार गर्छ त्यो देशमा, किनभने धन्यवाद दिनुपर्छ हामीले 20-25 वर्ष मात्रै नभएर अझै पनि त्यो नेपालको ठाउँमा एरिया दिएको छ कि त्यो बसेको रहेको शरणार्थीहरूलाई नि परमेश्वरले चाहिँ नि बस्ने एरिया चाहिँ नेपाल सरकारको जीवनबाट बोल्नु भएको छ। उस्तै अब अरू देश थियो भने त्यहाँबाट निकाल्थ्यो होला नि त, बिलीबाट हुन्थे। तर नि परमेश्वरले चाहिँ नेपाल देशको सरकारलाई चाहिँ त्यहाँको गभर्मेन्टलाई चाहिँ अहिलेसम्म पनि त्यो शरणार्थीलाई बस्न दिएको छ। हामीलाई त्यही ठाउँबाट निकालेर यहाँ ल्याउनु भएको छ। अनि मान्छेले बुझ्दैनन् यो कुराहरू। त्यही धुलो मैलामा बसेर, त्यही आगोमा पकाएर, त्यही पानी खाएर परमेश्वरले तन्दुरुस्त बनाएर यो अमेरिका ल्याउनु भयो। अमेरिकामा यो मेरो राम्रो गाडी छ, मेरो घर छ, मेरो आफ्नै, कतिले त अब आफ्नै कम्पनी पनि गरेको छ, त्यो गर्नु राम्रो। तर नि म किनभने नि नगर्नु भन्दिनँ, मान्छेले गरेको परिश्रम अनुसार। तर यो कुरा कहिल्यै नबिर्सिनुहोस्। भुटानमा हुँदाखेरि भुटानदेखि परमेश्वरले हामीलाई यो ठाउँमा कसरी ल्याउनु भयो। अहिले प्रभुलाई नचिन्नेले पनि धेरै अन्य मित्रहरूले पनि भन्नुहुन्छ होला, हामीलाई त ईश्वरले ल्याउनु भयो, हाम्रो माथि ईश्वरले देखेको छ, यो त विश्वास गर्छ नि मान्छेले। तर परमेश्वरले ल्याउनु भएको। बाइबलले यो भन्छ कि एकजनाको प्रार्थनाले गर्दा संसार बाँचे। अनि यसै कारणले गर्दाखेरि जसले हाम्रो क्याम्पको लागि नै प्रभुको डर गर्ने व्यक्तिले प्रार्थना गरेको थियो, धेरैले प्रार्थना गरेको थियो, धेरैले सायद रोएको थियो होला, त्यो आँसुको साथमा चाहिँ तपाईँ हामीले आज अमेरिकाको ठाउँमा आएर बस्न पाएका छौँ। मित्रजनहरूलाई म आज यही कुरा भन्न चाहन्छु। म तपाईँहरूलाई किन यो कुरा जोड्दैछु भने नि, कहिल्यै नभन्नुहोस्, भुटानलाई पनि धन्यवाद दिनुहोस्। हामीलाई परमेश्वरले त्यहाँनिर आमा बाउलाई त्यहाँ पुऱ्याउनु भयो, अनि त्यो ठाउँमा हामी जन्मिन पायौँ, अनि हामी त्यहाँबाट त्यहाँको कष्टहरूलाई पनि देख्न पायौँ, चाख्न पायौँ। त्यहाँदेखि हामी नेपाल आयौँ। नेपालको यात्रादेखि नेपालभित्र पनि हामीले कति कुराहरू खट्नु पर्यो, कतिजना कति कुराहरूलाई हामीले सामना गर्नु पर्यो। अनि हामीले त्यही धुलो मैला नभनिकन हरेक कुरा गरेर हामीले कष्ट नगरिकन हामीले खानु पनि पायौँ। धन्यवादी हुनुहोस्। हाम्रो क्रिस्चियन जाति, हाम्रो विश्वासी जनहरूमा नि कति कुरा यो कुरा गनगन छ। जानुहोस् तपाईँहरू त्यो ठाउँमा, आफू बसेको ठाउँमा जानुहोस्, आफू बसेको ठाउँको छिमेकीमा जानुहोस्, त्यहाँ गएर तपाईँहरूले उत्साह उसालो दिनुहोस्। ए म त अमेरिकामा पुगेँ, तिमीहरू त छी भनेर कहिले दूर दूर नगर्नुहोस्। प्रभुले यो कुरा मन पराउनुहुन्न। जानुहोस्, उत्साह दिनुहोस्, म पुगेको छु। किनभने म 2020मा म बिहे गर्नु गएको हो, अनि मेरो श्रीमान र म गएको ठाउँमा म पुगेँ। म पहिला बसेको क्याम्पमा गएँ, एक दुईजना मेरो मित्रहरूलाई भेटाएँ, अनि म धेरै खुसी भएँ। मलाई धेरै मेरो बाजे बोजूहरूलाई पनि त्यहाँनिर छिमेकी बाजे बोजूलाई पनि भेटाएँ। केही मात्रामा अरू कुरा दिनु नसक्ने एक दुई रुपियाँ पैसा भेटेको जतिलाई दिँदै आएँ, अनि मलाई ढुक्क भयो। यदि सक्नुहुन्छ भने नि जानुहोस्, आफ्नो छिमेकी आफ्नो बसेको ठाउँमा गएर प्रभुलाई धन्यवाद दिनुहोस्। त्यो एरियालाई प्रार्थना गरेर आउनुहोस्, त्यो भूमिलाई प्रार्थना गरेर आउनुहोस्, त्यो व्यक्तिहरूको लागि प्रार्थना गर्नुहोस्, सुसमाचार गर्नुहोस्। तपाईँहरूले प्रभुले चाहिँ त्यसको लागि खटाउनु भएको, त्यसको लागि अमेरिकामा पठाउनु भएको। दुध र मह बग्ने ठाउँमा आयौँ, सबै थोक छ भनेर हामी घरमा मात्रै हामीले दुनियाँ दिनमा 4-5वटा सङ्गति जोडिँदै बस्छौँ, तर हामी त्यो कुरालाई गर्नु सक्दैनौँ। त्यो के लाभ भयो? सङ्गति जोडेर एकछिन खडा भएर नि हामीले वचन बोलेर प्रार्थना गरेर हामीले दुनियाँ थोक गरेर मात्रै ठुलो कुरा होइन। प्रभुले त्यो चाहनु, परमेश्वरले चाहनु भएको चाहिँ नि, जहाँ तिमीले मैले ठाउँमा पुऱ्याएको थिएँ, जुन ठाउँबाट तिमीलाई मैले निकालेर त्यो ठाउँमा तिमीहरू जाऊ, तिमीहरू फेरि प्रार्थना गर, त्यो ठाउँमा गएर हरेकलाई उत्साह देऊ। कति गरिब दुखी होला, कति खाना लाउन नपाएको होला, कति वृद्ध अवस्थामा रोगी बिरामी होला, तिमीले के कुरा देऊ। अनि यो कुरा जब हामी गर्न सक्छौँ नि, प्रभुले चाहिँ तपाईँहरू हामीलाई धेरै ठुलो अझै उच्चभन्दा उच्चमा पुऱ्याउनुहुन्छ। तर आज अमेरिका आएर चाहिँ ए म त जाँदिनँ, मेरो त यही ठाउँ मलाई राम्रो छ, त्यस्तो ठाउँमा त म त जान्न, धुलो मैला भएको ठाउँ भन्नुहुन्छ भने नि जतिले कुराहरू भन्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ, त्यो चाहिँ प्रभुले चाहनुहुन्न। म तपाईँहरूलाई यो उत्साह दिन्छु। अनि तपाईँहरूलाई मैले भुटान टु नेपाल, नेपाल टु अमेरिकाको यात्राहरूलाई भन्दै लाँदैछु। अनि म तपाईँलाई थोरै वचन भन्नेछु। मैले अघि प्रस्थान 3:8-9 भनेको थिएँ, अब म 10मा गएँ। यसकारण अब जा मेरो प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। कसले भन्दै हुनुहुन्छ त? परमेश्वरले चाहिँ नि मोसालाई अब तिमीहरूले मेरो प्रजालाई निकाल्नका लागि, त्यो इजरायलीलाई निकाल्नका लागि मिश्रबाट निकालेर ल्याउनका लागि चाहिँ त्यो फारो राजाको साथमा तँलाई म फारो राजाको म तँ पठाउँदैछु। अब यहाँ के भन्नुभएको छ 11मा, तर मोसाले परमेश्वरलाई भने, फारो कहाँ गएर इजरायलीहरूलाई मिश्रबाट ल्याउन सक्ने म को हुँ र भनेर भन्दैछ। ममा कुनै त्यस्तो आइडिया छैन, ममा कुनै त्यस्तो शक्ति छैन, ममा कुनै त्यस्तो खालको मसँग हात हतियार छैन, मसँग कुनै त्यो आइडियै छैन। How can I go in मिश्र देश भनेको छ। म कसरी जान सक्छु मिश्रको ठाउँ? म को हो त्यो त्यहाँ मिश्रबाट मैले इजरायलीलाई निकाली ल्याउने भनेर प्रश्न गर्दैछ। मजाको कुरा यहाँनिर परमेश्वरले के भन्नुभएको छ है त मोसालाई, फेरि त्यही 3:12 जान्छु। अनि परमेश्वरले भन्नुभयो, म तँसित हुनेछु र मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ, जब तैँले ती मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउनेछस् तब तिमीहरूले यही पर्वतमा परमेश्वरको आराधना गर्नेछौ। आमेन। यति असल कुरा भन्नुभएको छ। मोसाले भन्नुभएको छ कि म को हो त्यो मिश्रबाट इजरायलीहरूलाई ल्याउने? परमेश्वरले भन्नुहुन्छ म परमेश्वर। अनि परमेश्वरले भन्नुभयो, मोसालाई भन्दै हुनुहुन्छ, म तँसित हुनेछु। तँ आफै आज तपाईँ हामीले कति धेरै चाहिँ म आफ्नै शक्तिमा, आफ्नै विचारमा, आफ्नै बलले हामी गर्नु खोज्छौँ नि, हामी असफल हुन्छ। Is there is a no successful. कहिले पनि हामी सक्सेस हुन सक्दैनौँ। एकछिन सक्सेस हुन्छ, एकैछिनको लागि त्यो सफलता हुन्छ, तर त्यो फेरि लस हुन्छ। तर जब परमेश्वरको इच्छामा जो हिँड्छ नि, जब परमेश्वरले बोलावट, किन मैले अघि शीर्षकमा राखेको थिएँ परमेश्वरको बोलावटमा चाहिँ धेरै यात्राहरू भनेको थिएँ नि। परमेश्वरको बोलावट चाहिँ यो थियो कि भुटान सरकारदेखि हामीलाई छुट्याएर नेपालमा ल्याउनु भयो, देखि आज अमेरिका। अब यहाँनिर त हरेक रेफ्युजी, हरेक शरणार्थीको त नागरिकता छ यहाँ। अब त पुनर्वास अनन्तसम्म हामी रहिन्जेलसम्म हाम्रो छोराछोरी, हाम्रो पुस्ताउले नि यो अमेरिकामा बस्न पाउँछ अब। किनभने नि परमेश्वरले चाहिँ हामीलाई त्यो ठाउँदेखि आज दुध र मह बग्ने ठाउँमा ल्याउनु भएको छ परमेश्वरले। अनि त्यही भएको कारणले गर्दाखेरि नि प्रभुले गर्नुभएको कामलाई हामी चिन्नुपर्छ, परमेश्वरको बोलावटलाई चिन्नुपर्छ परमेश्वरलाई। अनि मैले चाहिँ नि प्रभुलाई चाहिँ जब नेपालमा आएर मैले 2011 चाहिँ प्रभुलाई चिनेको। अनि कुन कुराले म चिने, परमेश्वरलाई मैले के कारणले मैले चिन्न पुगेँ भन्ने कुराहरू यो गवाही म लामो गवाही एक दिन लिएर आउनेछु तपाईँहरूको अगाडि। अनि मैले नेपाल आएर 2011 मात्रै मैले प्रभुलाई चिनेको हो। त्यहाँदेखि यताको कष्टदायी कुराहरू धेरै छ। प्रभुलाई चिनेपछि कष्टहरू पनि धेरै छ फेरि, त्यो पनि म भन्छु तपाईँहरूलाई। त्यसरी नै तँ किन डराउँछस्? तेरो आफ्नो विचार, तेरो आफ्नो योजनाले त केही पनि गर्नु। मोसा त एउटा गोठालो थिए, तर परमेश्वरले चाहिँ नि परमेश्वर स्वयं मोसामा रहनुभयो। जब जब मोसालाई परमेश्वरले जहाँ जहाँ खटाउनु भयो त्यहाँ त जे जे चिन्हहरू देखाउनु भयो, हामी त्यो प्रस्थानको पुस्तकलाई हामी राम्रो पढ्छौँ भने नि सबै कुरा छ। परमेश्वरले चाहिँ मोसाद्वारा के के चिन्हद्वारा चाहिँ त्यो मिश्र देशमा गरेको कुराहरू हामी पाउँछौँ। त्यहाँ हरेक कुराको विपत्तिहरू ल्याउँदा पनि पत्ताएको छैन, अन्तिममा एउटै कुराले पत्ताएको छ र मात्रै इजरायलीलाई निकाल्न सकेको छ। हामी राम्रोसँगले पढ्नेछौँ पछिको दिनहरूमा। अनि भन्ने कुराको चिन्ह तँलाई दिनेछु भनेको छ है। म तँसित हुनेछु, तँ नडरा न, तँसित त म हुनेछु, तँलाई म साथ दिनेछु। त्यसरी नै तपाईँ र हामीलाई पनि परमेश्वरले नै एकजना व्यक्तिद्वारा, दुईजना व्यक्तिद्वारा प्रभुले तपाईँ र हामीलाई आज Bhutan to Nepal, Nepal America ल्याउनु भएको छ। अमेरिकामा अब हामीलाई कुनै डर छैन, अब हामी कहाँ जाने के गर्ने हामीलाई डर छैन। हामीलाई सबैको यहाँ नागरिकता छ, हाम्रो सिटिजन भइसकेको छ सबैको, हामी डराउनु पर्दैन। यहाँ त झन् अमेरिकामा आएर नानी जन्मिनेहरूको लागि त जन्मेकै दिन सिटिजन दिन्छ। अनि हामीले कसरी बुझिरहेका छौँ कि आज धेरै हाम्रो रेफ्युजी, हाम्रो शरणार्थी मित्रजनहरूले चाहिँ नि धेरै कुरालाई बुझ्नुपर्ने हुन्छ, हाम्रो विश्वासी जनताले यो कुरालाई बुझ्नुपर्ने हुन्छ। अनि यो कुराले गर्दाखेरि चाहिँ नि धेरैजनाका लागि हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। त्यसै गरेर राम्रोसँगले भनेका छन् त यहाँ मोसाले भनिसकेको छ म कसरी जान सक्छु, तर परमेश्वरले चाहिँ म तँलाई साथ दिनेछु, म तेरो साथमा छु, मैले तँलाई पठाएको हुँ, तँलाई मैले नै पठाएको, तेरो साथमा म हुनेछु, तँ नडरा, हरेक पाइलामा तँलाई म साथ दिनेछु। जब परमेश्वर स्वयं म खडा हुन्छु तेरो साथमा भन्नु साथै जब परमेश्वरले अभिषेक जब मोसामाथि दिनुभयो, खनाउनु भयो नि, जब परमेश्वरको अभिषेक र परमेश्वर साथसाथै मोसाले काम गर्नुभएको छ। हेर्नुहोस् आज त्यस ठाउँमा तब तिमीले यही प्रार्थना, यही पर्वतमा परमेश्वरको आराधना गर्नेछौ। आज हामीले नि अमेरिकामा आयौँ, जब परमेश्वरले नि तपाईँ र हामीलाई यो अमेरिकाको ठाउँमा आराधना गर्ने ठाउँ, यो अमेरिकाको ठाउँमा तपाईँ र हामीलाई ठाउँ ठाउँमा गएर प्रभुको काम गर्ने, आज हरेक क्षेत्रमा प्रभुको काम गर्नका निम्ति तपाईँ र हामीलाई खडा गर्नुभएको छ। हामीले आज कसरी बुझिरहेका छौँ, कसरी आज हामीले हेरिरहेका छौँ, कसरी हामीले आज हेर्दैछौँ। हामी आज यो दिनहरूमा नि घमण्डा, हामीले यो दिनहरूमा संसारका कुराहरूमा, संसारको लोभाउने कुराहरूमा होइन, तर आज हामी मान्छेको अगाडि देखाउने सेवकाई गर्छौँ, वचन बोल्छौँ, भयङ्कर हामी सेवकाई गर्छौँ, आराधना गर्छौँ, तर तपाईँहरू हाम्रो मन चाहिँ नि लोभमा छ अनि हामी चाहिँ घमण्डामा छौँ भने हामी कहिले पनि उद्धार पाउँदैनौँ। प्रभुको वचनले भन्छ हरेक कठिनाइबाट तपाईँ र हाम्रो बोलावट चाहिँ प्रभुले साँच्चै नै दिएको छ भने नि त्यो बोलावटलाई चिन्नुपर्छ। अनि तपाईँहरूलाई म आज सत्य कुराहरू यो भन्दछु, आज तपाईँहरू हामीलाई चाहिँ अमेरिकाको ठाउँमा आराधना गर्ने, प्रार्थना गर्ने, अमेरिकाको ठाउँमा अमेरिकाको देशलाई प्रार्थनाको साथ प्रभुको काम गर्ने एउटा आराधना स्थान दिनुभएको छ। यो स्थानलाई हामी नबिर्सौँ। हामी आज अमेरिका आएर मात्रै होइन, यहाँ अमेरिकामा हामीले काम गर्नुपर्छ। हामीले 8 घन्टा, हप्ताको 8 घन्टा, दिनको 8 घन्टा, हप्तामा 5 दिन काम गर्नै पर्छ यहाँ। तर पनि प्रभुले प्रशस्ति किन दिनुभएको छ हामीलाई? हामीले वहाँनिर नेपाल भुटानमा आफ्नै जग्गा जमिन, त्यहाँ पैसा तिर्नु पर्दैन थियो, कुनै बिल तिर्नु पर्दैन थियो र पनि हामीलाई खाना पुग्दैन थियो। मैले अघि सुरुको कथा भन्दै थिएँ नि, मेरो हिस्ट्री, बाबाआमाले कसरी दुःख, हामीले एउटा सिस्नो पानी, सिस्नो साग त्यस्तो कुराहरू खुवाएर, गिट्ठा भेगहरू खुवाएर मेरो आमा बाउले हुर्काउनु भएको। त्यहाँ त कुनै पनि जग्गा जमिन थियो आफ्नै, तर पनि किन हामीलाई पुग्दैन थियो? तर अमेरिकाको ठाउँमा नि पाइला पाइलाको पैसा तिर्नुपर्छ यहाँ, हरेक कुराको पैसा, घरको रुमदेखि लिएर अनि गाडी कुदाकोदेखि लिएर बिलदेखि सबै कुराको तिर्नुपर्छ। अनि परमेश्वरले प्रशस्ति दिनुभएको छ यहाँ। केही पनि कुरा नै सुन लाउनु पनि पुगेको छ मान्छेलाई, दिनै लुगा फेर लाउनु पनि पुगेको छ। अनि मान्छेलाई यहाँनिर नि एउटै ड्रेस मिलाएर लाउँछु भन्दा पनि पुगेकै छ, जस्तो घरमा बस्छु जस्तो गाडी किन्छु भन्दा पनि पुगेकै छ। तर यो मान्छेले चाहिँ किन भने नि यो चाहिँ कहाँबाट आयो त? परमेश्वरको वचनलाई हामी साँचो बुझ्छौँ भने नि प्रभुको वचनले दुध र मह बग्ने ठाउँमा चाहिँ प्रभुले सही ल्याउनु भएको। ए दुध र मह बग्ने ठाउँमा ल्याउनु भएको छ भनेको छ। मान्छेले दुध र मह बग्ने ठाउँमा साँच्चै नै प्रभुले ल्याएको छ भनेको छ, खाएको छ, हिँडेको छ, लाएको छ, देखाएको छ। मान्छे मान्छेलाई देखाएर हामीले पाउनु केही पनि छैन। यो चाहिँ संसारमा रहँदा मात्रै हो। आज नै संसारमा जब हामीले कुराहरू गर्दैछौँ हामी स्वर्गमा लानु केही पनि छैन। स्वर्गमा लानु चाहिँ नि हामीले एउटा आत्मा मात्रै हो। हामीले लाएको लत्ता कपडा सामान पनि छोडेर हामी यो शरीर चाहिँ माटोबाट मिलेको माटोमा मिल्नु पुग्नुपर्छ। तर यो आत्मा चाहिँ नि प्रभुलाई खोजियो भने आत्मा चाहिँ सही छ भने मात्रै प्रभु घर पुग्न सकिन्छ। म धेरै भन्ने गर्छु अगाडिको भिडियोहरूमा पनि, म पनि कतिसम्म सही छु मलाई थाहा छैन। त्यस्तै गरेर म गन्ती 14:9 फेरि भन्दैछु। यहाँ यसो लेखेको छ, केवल परमप्रभुको विरुद्धमा खडा नहौ र त्यस देशका मानिसहरूसित नडराऊ, किनकि उनीहरू त हाम्रा शिकार हुनेछन्। उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेको छ, तर परमप्रभु हामीतर्फ हुनुहुन्छ, उनीहरूसित नडराऊ भन्नुभएको छ। जसरी नै परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ मिश्रबाट निकाल्नका लागि मोसालाई खटाउनु भयो र त्यतिखेर चाहिँ परमेश्वरले भन्नुभएको कुराहरू, जब हामी चाहिँ त्यो ठाउँबाट, जब हामी त्यो शत्रुताको एउटा मुखबाट चाहिँ हामी एउटा दशत्वको ठाउँबाट चाहिँ निक्लिँदै गर्दा चाहिँ त्यहाँको भएको जति मानिसहरू चाहिँ के भनेको छ त यहाँनिर, जब परमप्रभुको विरुद्धमा खडा हुने मानिसहरू चाहिँ के हुनेछ भनेको छ, तिनीहरूसँग चाहिँ नडराउ भन्नुभएको छ, किनकि उनीहरू त शिकार हुनेछ। जब परमेश्वरको विरुद्धमा उठ्नेहरू चाहिँ नि, परमेश्वरको विरुद्धमा उठ्ने व्यक्तिहरू चाहिँ तिनीहरू चाहिँ तिमीहरूको लागि शिकार हुनेछ, नडराउ भन्नुभएको छ। अनि उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेको छ। तिनीहरूको सुरक्षा चाहिँ नि त्यो दुष्टबाट आएको एउटा त्यो दशत्वमा भएको त्यो जति सताउने व्यक्तिहरूलाई चाहिँ एउटा त्यस्तो मानिसहरूको लागि चाहिँ प्रभुको विरुद्धमा, परमेश्वरको विरुद्धमा हिँड्नेहरूको लागि चाहिँ सुरक्षा पनि हटिसकेको छ भनेको छ उनीहरूबाट। अनि तर परमप्रभु हामीतर्फ हुनुहुन्छ, नडराऊ, किनकि तिमीहरूसित चाहिँ परमप्रभु हुनुहुन्छ भन्नुभएको छ। त्यसै गरेर तपाईँहरूलाई म अब तीनटा पद रहेको छ, त्यस पछाडि म तपाईँहरूको माझबाट म उज्यालो हुनेछु। व्यवस्था 26:7, 8, 9 म हेर्नेछु। व्यवस्था 26:7 भन्दछ, तब हामीले परमप्रभु हाम्रा पुर्खाका परमेश्वरलाई पुकारा गर्यौं र उहाँले हाम्रो स्वर सुन्नुभयो र हाम्रो पीडा कठिन र हामीमाथि भएको अत्याचारलाई देख्नुभयो। हेर्नुहोस् है त, किन चाहिँ परमेश्वरले इजरायलीहरूलाई त्यो एउटा दशत्वको ठाउँबाट, अर्थात् एउटा इजरायलीहरूलाई चाहिँ त्यो एउटा मिश्रको ठाउँबाट, मिश्रीहरूको बीचबाट चाहिँ किन निकाल्नु हुँदैछ भन्दै गर्दा चाहिँ नि यहाँ मजाले भनेको छ कि तब हामीले परमप्रभु हाम्रो पुर्खाका परमेश्वरलाई चाहिँ हामी पुकारा गर्यौं। यति धेरै कठिनाई, यति धेरै गाह्रो कुराहरू आउँदै गर्दा चाहिँ नि इजरायलीहरूले चाहिँ पिता पुर्खाको परमेश्वरलाई पुकारा गरेको हामी पाउँछौँ। अनि त्यो पुकारा गरेको, रोएको, चिच्याएको, कष्टमा परेको त्यो दुःखको कुराहरू चाहिँ, चित्कारहरू चाहिँ परमेश्वरले सुन्नुभयो। अनि तब चाहिँ परमेश्वरले चाहिँ मोसालाई खडा गर्नुभएको छ। त्यसरी नै हामी पनि, म पनि एउटा, हामी एउटा, म मात्रै नभनौँ, हामी एउटा जति हामी भुटनी शरणार्थी भनेर चिन्दछ, अनि हामी जाति चाहिँ Bhutan to India, India to Nepal, Nepal to अमेरिकामा। आज प्रभुले चाहिँ हामीलाई त्यो दशतको ठाउँबाट निकालेर ल्याउनु भएको छ। तर आज हाम्रो यो नेपाली जातिहरूले, आज हाम्रो मान्छेहरूले यो कुरालाई बुझिरहेको हुँदैन। मैले अघि नै भन्दै थिएँ, आज जब अमेरिकामा परमेश्वरले चाहिँ एउटा दुध र मह बग्ने ठाउँमा लिएको छ, अब हामी जे पनि गर्दा हुन्छ, हाम्रै राइट हो भन्ने जस्तो, हामी नै जे पनि गर्छौँ भन्ने जस्तो मान्छेहरू चाहिँ धेरैभन्दा धेरै आज प्रशस्तिले बिग्रेको छ। अनि त्यसै गरेको कारणले गर्दाखेरि, किनभने यहाँनिर चाहिँ जब पीडा कठिन जब सुन्नुभयो, अनि त्यस्तै गरेर आज हामी पनि त्यस्तो प्रकारको बाटो, मैले अघि नै भन्दै थिएँ, यहाँनिर शीर्षकमा लेखिएको छ परमेश्वरको बोलावटमा धेरै यात्राहरु भनेको जब परमेश्वरको बोलावट छ, प्रभुलाई हामीले चिनेका छैनौँ, तर परमेश्वरले एक दिन चुन्नु छ, परमेश्वरलाई हामीले पाउनु छ भने चाहिँ नि विभिन्न प्रकारको यात्राहरू गर्दै परमेश्वरले चाहिँ तपाईँ र हामीलाई चाहिँ खडा गर्नुहुन्छ। तर प्रभुले दिनुभएको त्यो कठिनाइको यात्राहरूलाई परमेश्वरले चाहिँ कहिले पनि कठिनाइ गर्नुहुन्न, तर त्यो कठिनाइको बाटोबाट हिँड्दै गर्दा, त्यो कठिनाइको यात्राहरूमा भएर हिँड्दै गर्दा चाहिँ परमेश्वरले चाहिँ तपाईँ हामीलाई ठुलो एउटा प्रभुको निम्ति एउटा काम गर्नका निम्ति, प्रभुको अगाडि खडा हुनका निम्ति उहाँले चाहिँ एउटा योगदान राखिदिनुहुन्छ। अनि त्यो योगदान अनुसार हामीले उहाँको बोलावट अनुसार हामीले चिन्छौँ भने चाहिँ प्रभुले चाहिँ हामीलाई कहिले पनि कठिनाइ अवस्थामा पार्नुहुन्न। किनभने इजरायलीहरूको चित्कार, कष्ट, दुःख सुनेर चाहिँ उहाँले चाहिँ मोसालाई हटाउनु भयो अनि मोसाद्वारा इजरायलीहरू चाहिँ निस्किएको छ। त्यसै गरेर तपाईहरुलाई म फेरि 8 लानेछु, 26:8। यसकारण परमप्रभुले हामीलाई आफ्नो प्रतापी हात र फैलाएको पाखुराले ठूलो आतंक, आश्चर्य चिन्ह र अचम्मका कामहरू देखाएर मिस्रबाट निकालेर ल्याउनु भयो। आमेन। यसो भनेको छ व्यवस्था 26:8, यसकारण परमप्रभुले हामीलाई आफ्नो प्रतापी हात, परमेश्वरले चाहिँ एउटा यति धेरै एउटा प्रतापी हात, उहाँको एकदमै उहाँको चाहिँ दयालु हात फैलाएको पाखुराले चाहिँ ठुलो आतंक, आश्चर्य चिन्ह, यस्तो आतंकको ठाउँमा चाहिँ उहाँले आश्चर्य चिन्हहरू, अचम्मको कामहरू गर्नुभयो। मैले अघि नै भन्दै थिएँ कि हामीले प्रस्थानको पुस्तकलाई राम्रो हामीले पुस्तक पढ्यौँ, प्रस्थानलाई चाहिँ हामी पढ्दै गयौँ 1देखि भने हामी पढ्दै गयौँ, त्यहाँनिर परमेश्वरले चाहिँ मोसाद्वारा विभिन्न चिन्हहरू गरेको कुराहरू छ। हरेक कुराको विपत्तिहरू ल्याउँदा पनि मिस्रीले पत्याएको थिएन, अनि र पनि त्यो विपत्ति आइन्जेल एकछिन डराउने, फेरि त्यही समस्या डोराइहाल्ने। अनि त्यस्तै गरेर त्यस्तो अचम्मको काम गर्दा पनि कति चाहिँ पत्याएको थिएन, तर पनि परमेश्वरले अचम्मको कुराहरूबाट पनि त्यस्तो उहाँको सामर्थ्य हातलाई, सामर्थ्य उहाँको शक्तिलाई जब फिन्जाउनु भयो, फैलाउनु भयो, तब चाहिँ के भनेको छ, अचम्मको कामहरू चाहिँ त्यहाँनिर हुन पुगेको छ। अनि मिस्री देशबाट चाहिँ इजरायलीहरूलाई निकालेर ल्याउनु भएको छ। त्यसरी नै आज हामीलाई पनि यस्तो ठाउँदेखि परमेश्वरले हरेक जनाको जीवनमा, चाहे आज हामी प्रभुलाई चिनेकोलाई मात्र होइन, परमेश्वरलाई नचिनेहरूको लागि नि प्रभुले उति नै आशिष अनुग्रह दिनुभएको छ। तर यो दिनहरूमा चाहिँ यस्तो कठिनाइको कुराहरू आउँदै गर्दा प्रभुले चाहिँ यो बाटो हेरिराख्नु भएको छ, हरेकले मलाई चिनोस् र मलाई आराधना गरोस्, किनकि मेरो सृष्टि हो, मैले बनाएको छोराछोरी हो। जसरी हामी आफ्नो छोराछोरीलाई कति धेरै ख्याल गर्छौँ, त्योभन्दा डबल ट्रिपल अनन्त अनन्तसम्म परमेश्वरले तपाईँ र हामीलाई ख्याल गर्नुभएको छ, किनभने उहाँले नै हामीलाई सृष्टि गर्नुभएको। त्यस्तो इजरायलीहरूको पीडालाई, चित्कारलाई परमेश्वरले सुन्नुभयो र उहाँलाई त्यहाँबाट निकाल्नुभयो, अलग गर्नु। त्यसरी नै तपाईँ हामीलाई पनि अलग गर्नुभएको। हामी कहिले पनि अमेरिकामा छौँ, अमेरिकाको हरेक सुविधाले गर्दाखेरि हामी प्रभुदेखि टाढा नहौँ, किनभने नि हामी हरेक कुराको कारणले गर्दा, संसारको कुराले गर्दाखेरि, संसारको आँखाले देख्ने अभिलाषा कुराले गर्दाखेरि हामी परमेश्वरदेखि कति टाढा भएको छौँ। म आज यही आग्रह गर्छु हाम्रो मित्रजन, हाम्रो साथीहरूको लागि, मेरो आफन्तजन, मेरो जति मेरो मित्र साथीहरूको लागि, जति हामी भुटानदेखि आउने शरणार्थी हामी जति छौँ, आज अमेरिकाको नागरिकता भएको छौँ। अब हामीलाई कसैले पनि तिमीहरू भुटनी शरणार्थी भन्नु मिल्दैन, किनकि हामी अमेरिकन नागरिकता भइसकेको छौँ, संसारकै विश्वमा चलेको देशमा छौँ हामी। तर यो चाहिँ नि तपाईँ हाम्रो इच्छा र हाम्रो योजनाले होइन, प्रभुको योजनाले हामीलाई यहाँ लिएको छ। र यस कारणले गर्दाखेरि म जति यो आग्रह गर्छु, हामी विश्वासी जनहरू, हामी क्रिस्चियन जातिहरूले चाहिँ उहाँहरूको जीवनका लागि हामी प्रार्थना गर्नुपर्ने दिनहरू छ। अनि त्यसै गरी म अन्तिममा तपाईँहरूलाई लान्छु। अनि 9ले भन्छ, 9ले, उहाँले हामीलाई यस ठाउँमा ल्याएर यो दुध र मह बग्ने देश दिनुभयो। आमेन। हेर्नुहोस् त, अन्तिममा म यहाँ कन्क्लुजन गर्दैछु, यहाँ म अन्त्य गर्दैछु कि व्यवस्था 26:9 त यसरी नै भनेको छु। मैले अघिदेखि दुध र मह, दुध र मह भन्दै थिएँ। यहाँ चाहिँ उहाँले चाहिँ अब त्यस्तो ठाउँदेखि, जसरी इजरायलीहरूलाई परमेश्वरले त्यस्तो एउटा ठाउँदेखि, एउटा मिश्रा ठाउँदेखि उहाँले निकालेर दुध र मह बग्ने ठाउँमा लानुभयो भने आज परमेश्वरले पनि आज हामी भोटनी साथीलाई चाहिँ नि त्यो ठाउँदेखि ल्याउनु भयो र आज तपाईँ हामीलाई दुध र मह बग्ने ठाउँमा ल्याउनु भएको छ। हामीले फिजिकली हेर्नुपर्छ भने पनि सबै कुरा प्रशस्ति छ। हामीले लाइफमा नदेखेको, नसोचेको, नदेखेको कुराहरू, नसोचेको कुराहरू पनि हामीले यहाँ पाएका छौँ। तर नि यो चाहिँ कहाँबाट आयो, कसरी चाहिँ भयो भनेर हामीले प्रभुको सत्य कुरालाई चाहिँ हामी पहिला खोज्नु पर्दछ। त्यसरी नै उहाँले भनेछ तपाईँ र हामीलाई चाहिँ आज दुध र मह बग्ने ठाउँमा ल्याउनु भएको छ। किनभने आज हामीलाई यो सुविधाले गर्दाखेरि यो हामीलाई आज मैले अघि नै भन्दै थिएँ, हामीलाई सबै कुरा किन्नु लाउनु पुगेको छ, दिनु पुगेको छ, खानु पुगेको छ, तर पनि हामी अझै नै पैसाकै पछि हामी दौडिरहेको हुन्छौँ। हामी कति संसारका कुरामा दौडिरहेको हुन्छौँ। अब यो समय छैन, किनभने मैले अघि नै भने हाम्रो यात्राहरू, हाम्रो यात्रा दौडानहरू चाहिँ अझै लामो छ, अझै छ। हामीले संसारमा परमेश्वरले कहिलेसम्म राख्नुहुन्छ त्यतिखेरसम्म हाम्रो दौडान, हाम्रो यात्राहरू चाहिँ भइ नै रहनेछ। तर हाम्रो चाहिँ अब यात्रा चाहिँ फिजिकली यात्रा चाहिँ अमेरिकामा टुङ्गिन्छ भनेर कतिजना हामी आनन्दित छौँ। तर हाम्रो फिजिकली हाम्रो संसारको कुरामा बसिन्जेल रहन्जेल त ठिकै छ, हामी हाम्रो लाइफ अमेरिकामा बितेला चाहे, तर परमेश्वरको निम्ति चाहिँ अब यात्रा सुरु गर्नुहोस्। किनभने प्रभुको निम्ति हामीले यात्रा सुरु गर्नु छ। हामी कतिवटा प्रभुको निम्ति यात्रा गर्दै जाँदा चाहिँ यस्तै कठिनाइ कुराहरू आउँछ, कष्टको कुराहरू आउँछ, खेदोको कुराहरू आउँछ, निन्दाको कुराहरू आउँछ। आएको छ, मलाई अझै आएको छ, कतिले मलाई खेदो गरिरहेछ, निन्दा गरिरहेको होला, तर पनि प्रभुलाई महिमा भएको होस्। जब यो दिनहरू आउँदै गर्दा चाहिँ प्रभुको अगाडि खडा हुँदा यो दिनहरू आउँदैछ भने चाहिँ नि प्रभुले त्यसमा चाहिँ तपाईँ अनि हामीलाई चाहिँ ठुलो योगदानको बाटो बनाएर लानुहुन्छ। त्यसरी नै म मेरा मित्रजनहरूमा आजको मेरो गवाही, सत्य गवाही, अर्थात् मैले सानोदेखि लिएर भोगेर आएको, भुटानदेखि भोगेर आएको अनि नेपालसम्मको, अमेरिकासम्मको कुराहरूलाई हामी चाहिँ यस्तो भनेर मैले दिन सकेँ। यसमा कुनै पनि मैले गल्ती बोलेँ भने पनि तपाईँहरूले सायद मलाई क्षमा दिनु सक्नुहुन्छ र प्रभुले पनि मलाई क्षमा दिनुभएको होस्। तर मैले जे कुरा घटेको छ, जे कुरा मैले भोगेको छु, त्यही कुरा तपाईँहरूको समक्ष राखेको हो। अनि त्यसै गर्दाखेरि यो वचनद्वारा पनि सम्पूर्णको हृदयहरू परिवर्तन भएको होस्। हामी चाहिँ त्यत्तिकै प्रभुले हामीलाई अमेरिकामा लिएको होइन, त्यत्तिकै हामीलाई आफ्नो देश छोडेर देशदेखि ठाउँमा ल्याउनु भएको होइन। हामी यो कुरालाई खोजौँ अनि यो कुरालाई हामीले खोजिकन चाहिँ प्रभुको अगाडि बढ्नु पर्दछ। हुन्छ, आजको वचन सुनाइ अनि पढाइद्वारा प्रभुले आशिष दिनुभएको होस्। अनि सम्पूर्ण यो उताको समयलाई म राख्दै तपाईँहरूबाट फेरि पनि बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।